लोटे the world यस्तो छ है गाइज, लोटे the world. ल है, हाम्रो दोस्ती आज लोटे टावर जाँदै हुनुहुन्छ है। लोटे टावर चढ्दैछौँ। हाम्रो दोस्तलाई आज यसो मजाले लोटे घुमाउने। आफ्नो फिलिङ सेयर गर्नु न। ल यहाँ उभिएर फिलिङ सेयर गर्नु त।
हजुर, आजको फिलिङ्स त के भन्नु होइन, फर्स्टचोटि यति हाइटमा जाँदैछु 123 तलामा, एकदमै रमाइलो भएको फिल भइरहेछ, एक्साइटेड भइरहेछु होइन।
ल जाउँ।
ल जाउँ न त।
लोटे नै चढ्ने भनेर होइन।
लोटे नै चढ्नको लागि आएको खास चाहिँ यसको यो यहाँको विशेषता भनेकै यो लोटे त हो नि होइन, मेन कुरा त आयो है।
कान बन्द हुन्छ है, कान।
निस्क्यो गयो।
अब हेर्नु भिजुअल कहाँ छु जस्तो हुन्छ।
지하 암반층에서 지상까지 총 550m의 높이를 스카이 셔틀 초속
हामी चाहिँ लिफ्टमा 118 तला माथि जाँदैछौँ है।
हेर्नु त लाग्छ।
10m 속도로 이동하시겠습니다.
कान बन्द हुन्छ कान।
한국의 중심, 서울의 아름다운 전경과 랜드마크를 즐겨보세요.
미터가 좀 나와요.
भिजुअल हेर्नु न,
You're about to travel 555 meters at speeds of 10 meters per second on our Sky Shuttle. At the heart of South Korea, we hope you enjoy Seoul's breathtaking cityscape, as well as our landmark building.
कान थापे भयो।
कान बन्द।
올라가는 거 맞아?
100 पुगिसक्यो।
하늘 위 새로운 세상에 오신 걸 환영합니다.
Welcome to a whole new world in the sky.
114, 116
진짜 1분 거리네.
आइसक्यो।
환영합니다. 하늘 위에
माथि आएको यसो उसो भ्यू नै यता
यस्तो रोलेको मात्रै भएन त, निशब्द भइदिएको मात्रै आएको छ त।
यहाँ बाहिर हेर्नु नि त, अनि भ्यू तल हेर्नु सिधै त कसम
हेर्नु न त,
झर्ला है तल। तल हेर्नु, गाडी नै सानो सानो हिउँ परेर हेर्नु न कस्तो।
हेर्नु लाग्छ यार।
Wait wait wait. Hello hello, नमस्कार। म चाहिँ अहिले आएको छु यो विश्वकै पाँचौँ अग्लो के भन्छ अरे टावरमा। यो चाहिँ कोरियामा रहेको सोल लोटे टावर हो। यो चाहिँ विश्वमै सबैभन्दा अग्लो टावरहरूमध्येको पाँचौँ नम्बरमा पर्छ र अहिले हामी छौँ 121 तलामा। र आज चाहिँ बाहिर एकदम हिउँ परिरहेको भएर त्यति राम्रो भ्यू चाहिँ हेर्न पाइरहेका छैनौँ, तैपनि यहाँको अन्य कुराहरू हेरेर मनोरञ्जन लिइरहेका छौँ। माया गर्ने मान्छेहरूको नामहरू लेखेर राख्ने रहेछ यहाँ चाहिँ। आज मौसम राम्रो नभए पनि यत्तिकोसम्म दृश्य चाहिँ देखिरहेको छ।
सबै हिउँ परेर
यो हानग्याङ नदी हो यो। यहाँ हिउँ यस्तो हिउँ परिरहेको छ, गाडीहरू यत्रो देखिन्छ यहाँनिर।
123 तलाको हो यो दृश्य। आज चाहिँ हामी यस सोल सिटीको लोटे टावर स्थित हामी 118 तलामा छौँ। 118 तलाबाट हामी जुन दृश्यहरू अवलोकन गर्दैछौँ अनि तपाईँहरू यहाँ बाहिर तपाईँले हेर्न सक्नुहुन्छ, यो हानखाङ भन्छ नेपाली भाषामा चाहिँ हान नदी। अनि आज विशेष गरी चाहिँ यो 118 तलाबाट हेर्नुपर्ने कुराहरू धेरै थियो, तर पनि आजको यो मौसमको कारणले गर्दाखेरि स्पष्ट देख्न सकिरहेका छैनौँ। तर पनि हामी खुसी छौँ,
यता फर्केर, यता फर्केर भयो, क्यामेरामै नहेरे भयो।
धेरै नै खुसी छौँ। एकदमै भिडभाड छ। अनि
कहाँ उभिरहेको छ त्यो?
118 तला, यो जम्मा जम्मा 123 तला हो, तर अलिक हामी तल झरेर चाहिँ हामी यहाँनिर फोटो भिडियोहरू गर्दैछौँ, किनकि यहाँबाट हेर्दाखेरिको दृश्य नै अलिकति धेरै रमाइलो छ। आज हिउँ परेको कारणले गर्दाखेरि त्यति स्पष्ट हामी दृश्यहरू देख्न सकिरहेका त छैनौँ, तैपनि हामी एकदमै खुसी छौँ, सन्तुष्टि छौँ। यो यति हाइटमा आएर हामीले यो सोल सिटी सबै सम्पूर्ण यहाँको भागहरू हेर्नु पाउँदाखेरि तपाईँहरू मनोरञ्जन लिनु होला हाम्रो यो भिडियोसँगै। अनि त्यहाँ तल चाहिँ हाम्रो यो के भन्छ स्टेडियम रहेछ क्या, रङ्गशाला, सोल के भन्छ सोल स्टेडियम, फुटबलहरू खेल्ने ठाउँहरू। त्यसपछि अरू त अब ठाउँहरू थाहा छैन।
यो साइड भयो, अब अर्को साइड जाउँ। यो साइडबाट नदी र यो पुलहरू चाहिँ हेर्न मिल्यो होइन, हेरियो।
पुलहरू पनि कतिवटा छ हेर्नु न।
पुलहरू यस्तो बवाल छैन। पुल त कति हो कति, यहाँबाट देखेको मात्रै 6-7वटा छ, अरू त कति हो कति छ।
अब हामी फेरि अर्को साइडमा जाँदैछौँ। त्यो साइडबाट चाहिँ कस्तो देखिँदो रहेछ त भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू है।
यहाँबाट चाहिँ एउटा दामी मन्दिरहरू जस्तो छ के यहाँ पानीको तालमा।
मान्छेहरूको एकदमै बढी चाप रहेकोले गर्दाखेरि त्यति भनेको जस्तो ट्याक्कै यो चाहिँ हाम्रो ताल एकदमै राम्रो दृश्य देखिन्छ यो तालको।
तालमा आइस जमेर कस्तो भइरहेको।
आइस जमेर चाहिँ पुरै त्यो तालै सबै आइस भइरहेको छ क्या।
यतापट्टि चाहिँ अलि राम्रो आयो।
सायद त्यो तालमाथि हिँड्न पनि मिल्छ होला, बरफ भएको छ नि त सबै। यहाँबाट चाहिँ हो नि त हेर्ने भनेको कस्तो, यहाँ उतातिर भन्दाखेरि पनि यहाँ चाहिँ अलिक क्लियर रहेछ क्या, खासै हिउँ नपरेर। पल्लोपट्टितिर चाहिँ पुरै हिउँ परिरहेछ, यतापट्टि चाहिँ त्यति साह्रो परेको छैन क्या, त्यही भएर अलिक क्लियर भ्यू देखिरहेछ। तर पनि अब टाढाको त देखिँदैन, पुरै हुस्सु नै लागेको जस्तो देखेछ।
तलको त्यो के हो त्यसको बारेमा केही जानकारी छ?
त्यो तलको त पुरै हेर्नु न, अब त्यो ताल छ, तालमा
पार्क हो, पार्क हेर्नु न मान्छेको भिड बिचमा
खोइ ए त्यो तालको बिचमा भएको त पार्क रहेछ है।
मान्छे हेर्नु न, देखेन मान्छे?
के त्यो प्रोग्राममा देखिरहेछ, तर त्यो प्रोग्राम भएको के हो, त्यो झुरुप्प छ त एउटा ठाउँमा। त्यो लाइनमा हेर्नु त, त्यो टावरको छेउमा यतापट्टि।
यो त अनि के हो यार वास्तवमा, मस्जिद जस्तो पनि छ। यो बच्चाहरू चिल्ड्रेन पार्क रहेछ हौ,
त्यही त नि हेर्दाखेरि त्यो ओ के भन्छ ताजमहल जस्तो पनि छ अलिक छेउमा।
ताजमहल त्यही हो कि। हेर्नु न आइस जमेर आमामामा।
आइस जमेर पुरै त्यो सबै पानी नै आइस भइसकेको छ क्या। त्यो पानीमा आइस भएकोले गर्दाखेरि त्यो आइसमा थुप्रिएको हिउँ हो क्या त्यो चाहिँ। त्यस्तो पो त यो त चान्चुने होइन नि यार।
कोरियाको विकास चाहिँ यहाँबाट हेर्न सकिन्छ क्या। हेर्नु न एउटै किसिमको घरहरू, आमामामा कस्तो मजाले बनाएको होला।
ल हेर है, वा बिल्डिङहरू हेर्नु क्या यहाँको अपार्टहरू, यहाँबाट हेर्ने भनेको विशेष अपार्ट।
आजभन्दा 50-80 वर्ष अगाडिको कोरिया कस्तो थियो र अहिले कस्तो अवस्थामा पुगिसक्यो।
यो चाहिँ नदी हो फेरि, हान नदी, कोरियाको प्रख्यात नदी भन्छ यो चाहिँ हान नदी हो। तर पनि अहिले त्यति साह्रो राम्रो नदेखे पनि
अहिले हामी 118 तलामा छौँ र यो बाहिरको दृश्यहरू यस्तरी हेर्न सकिन्छ होइन।
यो 118 तलाबाटको दृश्य है यो चाहिँ
यो चाहिँ एउटा पार्क नै हो तलको, यो पानीको बिचमा होइन यो।
साउथ कोरियाको राजधानी सोल सिटी भन्छ यो चाहिँ।
तर वास्तवमा यो बच्चाको लागि हुनुपर्छ जस्तो लाग्यो मलाई, बच्चाको चिल्ड्रेन पार्क।
अनि यो तल देखेको चाहिँ ऊ हो फुटबल खेल्ने रङ्गशाला स्टेडियम।
यो मान्छेको भिडभाड टन्नै छ है। आज मौसमले गर्दाखेरि अलिकति राम्रो भ्यूहरू देख्न पाइएन, तैपनि ठिक छ। यति राम्रो बिल्डिङहरू, साइडमा यस्तो हानगाङ नदी होइन, नदीमा
अति नै सुन्दर दृश्य देखिरहेको छ यो चाहिँ।
पुलहरू कति बबाल होइन। तल माथिबाट कस्तो देखिन्छ त, तल गाडीहरू देख्नुभयो। यस्तो छ यहाँको चाहिँ मान्छेको एकदम भिडभाड भएर भिडियोहरू पनि राम्ररी खिच्न मिलिरहेको छैन, तैपनि यस्तो छ दृश्य चाहिँ। नरोकेर
सुन्दर
बाहिरी चाहिँ एकदम हिउँ परेर एकदम अँध्यारो अँध्यारो देखिरहेको छ होइन, तर पनि हामीले आँखाले चाहिँ राम्रै देख्न सक्छौँ, तर अब क्यामेरामा चाहिँ त्यति राम्रो नआउन सक्छ होइन। अहिले चाहिँ 118 तलाको यो सोल स्काईमा छौँ हामी होइन। सोल स्काईको भ्यू चाहिँ यही हो है, बाहिरी दृश्य चाहिँ यस्तो छ। अब चाहिँ हामी जान आँटेको अब यताबाट रहेछ हौ लाइन। यो लोटेको माथिको टावर सब घुमियो, अब मुनिको घुमेर अनि हामी चाहिँ अर्को बाहिरतिर घुम्ने प्लानमा छौँ।
롯데월드 단지의 야경과 축제를 감상하시겠습니다.
롯데월드 타워를 중심으로 한 불꽃놀이 쇼와 성체모습 공원 등 야경의 아름다움을 느끼실 수 있습니다.
माथिको सबै दृश्यहरू हामीले चाहिँ हेरेर अहिले चाहिँ अब लिफ्टबाट मुनि झर्दैछौँ है।
Take a look
लिफ्टभित्र पनि यस्तो भिजुअल हुन्छ कि हामी लिफ्टमा छौँ कि कहाँ छौँ भन्ने जस्तो फिल हुन्छ कि यहाँनिर चाहिँ।
Lotte World Tower at the center, you can enjoy a variety of attractions that look beautiful during the night, including the fireworks show and Seokchon Lake.
मलाई पनि देखाउनु है।
लिफ्टमा पनि यस्तो खतरा देखिन्छ यार।
दामी।
पदम खै को अङ्कल आन्टीसँग उभिरह। आइसक्यो त हौ, आइपुग्यो है।
하늘위의 새로운 세상 서울 스카이를 찾아주셔서 감사합니다. Thank you for visiting Seoul Sky, a whole new world in the sky.
कति छिटो आइपुगेको,
कस्तो भयो? सिद्धियो त हो।
एकदम रमाइलो भयो नि। किताब राखेर बबाल छ। अहिले हामी चाहिँ यो लाइनतिर घुमिरहेको छौँ, यहाँदेखि झरेर होइन, यस्तो टुप्पीबाट हामी झरिसक्यौँ। अनि यो भागहरू अहिले चाहिँ हामी घुमिरहेका छौँ होइन त। यो अहिले हामी भर्खर खबरको यही त हो नि, यो लाइनहरू क्या। आम्मा। हेर्नुहोस् गाइज, अहिले चाहिँ म आएको छु। यो के हो, कुन ब्रान्ड हो यो? यो समथिङ समथिङ ब्रान्ड रहेछ। यो चाहिँ वास्तवमा चाइनाको ब्रान्ड भए तापनि जापानमा पनि छ, अनि यो चाहिँ कोरियामा पनि रहेछ। अहिले चाहिँ कोरियाको लोटे मार्टमा हामी यो ब्रान्ड भेटाएका छौँ। एकदमै भाइरल मार्ट हो यो चाहिँ, भाइरल ब्रान्ड हो। यहाँ तपाईँहरू किन्न सक्नुहुन्छ सबै यो कपडाहरू एकदमै ब्रान्डेड छ। 5 वर्ष 10 वर्ष लाउँदा पनि केही हुनेवाला छैन यो कपडाहरू चाहिँ। फेरि हेर्नुहोस्, फेरि एकदम महँगो पनि पाउन सक्छौँ।
यो चाहिँ एकदमै नेचुरल बनाएको छ यहाँनिर, यस्तो ढुङ्गा रुखहरू है, माछा त्यसैमा यस्तो मजाको यो तासका पत्तीहरू पनि छ तपाईँ। यस्तो दामी बनाएर यहाँ जङ्गलै साँच्चीकै हामी यहाँ चाहिँ जङ्गलमै आएको जस्तो फिल हुन्छ। अडा लोटेमा है गाइज, हामी लोटे है, लोटे।
लोटे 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 लोटे
कहाँ लोटे हो?
ढाले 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 लास्टमा चाहिँ
कता हो राजा?
ए लोटे पाकेर है सर, विश्वको पाँचौँ होइन, वर्ल्डको 5th highest building. हामी माथि टुप्पीबाट झरेको है अहिले, भर्खर माथि टुप्पीमा चढेर झरेको अहिले होइन। एकचोटि तपाईँ हेर्नुभयो भने तपाईँ लगाएको टोपी तल फुस्केर झर्छ। के हो यो, ताजमहल हो कि के हो?
खतरा छ है, यस्तो टल्किन्छ यार, के होला, घर जस्तो छ त।
के हो यो, छुटाउनु सकेन क्या यो के हो भन्ने कुरा।
अब अलि ठुलो भएपछि छुट्याउन सकिन्छ क्या।
थोरै बनाउँदै रहेछ नि, माथि खाना हाल्नु बाँकी रहेछ। सबै लाइटिङको व्यवस्थाहरू गरेको
र जान पाउने हो कि नै? यो महल चाहिँ हामी घुम्यौँ क्या।
अहिले भर्खर हामीले यो सकेर निस्किँदै अन्डरग्राउन्ड पनि छ फेरि। अन्डरग्राउन्डमा हामीले सबै घुमेर हामी निस्केको।
लोटे टावर बाहिरबाट चाहिँ यस्तो छ है। आज हामी माथि पुगेर आयौँ। अहिले हिउँ परेर मौसमले एकदम साथ नदिए पनि हामी चाहिँ मजाले घुमेर आइयो है। यतापट्टि चाहिँ लोटे मार्टहरू छ। यहाँ चाहिँ विश्वकै सबभन्दा टप टप सामानहरू छ है। यहाँनिर विश्वका सबभन्दा टप टप ब्रान्डका सामानहरू पाउँछ यो भित्र चाहिँ।
कोरियाको सबैभन्दा हाइएस्ट अग्लो बिल्डिङ र विश्वको चाहिँ पाँचौँमा पर्छ यो बिल्डिङ। अहिले यसको हामी तल जस पार्कमा हामी आएर हामी केही यसो फोटोहरू भिडियोहरू गरिरहेछौँ। तपाईँहरू यो ठाउँमा चाहिँ सोल आउनुभयो भने अवश्य पनि ठाउँ घुम्नु नबिर्सिनु होला। एकदमै रमाइलो छ यो ठाउँ। अहिले चिसोको कारणले गर्दाखेरि केही अलिक हिँड्नलाई घुम्नलाई गाह्रो भए तापनि तपाईँहरू आउनुभयो भने चाहिँ यो होइन छुसक अर्थात् गर्मी बिदातिर आउनुभयो भने चाहिँ अति नै बेस्ट हुन्छ तपाईँहरूको लागि।
यो पार्क चाहिँ लोटे टावर माथिबाट देखिएको त्यो पानीको त्यो तालको बिचैमा रहेको यो चिल्ड्रेन पार्क हो। यहाँ जानलाई चाहिँ अनि यतापट्टि रहेको लोटे एडभेन्चर भन्ने त्यो महलमा गएर टिकट काट्नु पर्दो रहेछ 65,000। त्यसको भिडियो पनि म पछि हाल्नेछु। त्यहाँनिर गएर 65,000को टिकट काटेपछि त्यहाँबाट चाहिँ यहाँ आउन मिल्दो रहेछ। यसको नाम चाहिँ ड्रिम युनिभर्स एन्ड लभ भन्दो रहेछ यो पार्कको चाहिँ। प्राय यहाँ चाहिँ बच्चाहरू खेल्नलाई विभिन्न किसिमका सुविधाहरू रहेछ। यहाँभित्र चाहिँ हामी गएनौँ, अर्कोचोटि पक्कै पनि जानेछौँ। र आज चाहिँ हामी अब लोटे एडभेन्चरमा घुम्नेछौँ र त्यहाँनिर टिकट काटेपछि चाहिँ यहाँ पनि आउन मिल्दो रहेछ। अब नेक्स्ट टाइम चाहिँ हामी त्यहाँ जाने र त्यहाँबाट यता पनि आउने कोसिस गर्नेछौँ। अहिलेलाई भने हामी यति नै बाहिरबाट मात्रै हेरौँ न है त। यसपछिको भिडियो चाहिँ हाम्रो लोटे एडभेन्चरको हुनेछ र लोटे एडभेन्चरभित्र के के रहेका छन् त ती सम्पूर्ण कुराहरू देखाउने कोसिस गर्नेछु। हेर्दै गर्नुहोला। धन्यवाद।